नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। बैतडी जिल्लाको दक्षिण पश्चिम भेगमा अवस्थित धार्मिक, प्राकृतिक एवं पर्यटकीय र विभिन्न सांस्कृतिक हिसाबले सुसम्पन्न नगरीको रूपमा रहेको मेलौली नगर क्षेत्रको विकासको गतिविधिमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसमध्ये पनि खास गरी जनप्रतिनिधिको आगमन पश्चात मेलौली नगरले कस्तो परिवर्तन पाएको छ अथवा मेलौली नगरमा कस्तो किसिमको परिवर्तनका आयामहरू भित्रिएको छ भन्ने विषयमा केन्द्रित रहेर यसै नगरका नगर प्रमुख कृष्ण सिंह नायकज्यूसँग आजको बसाइमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ नगर प्रमुखज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद यहाँलाई।
बैतडीमा अवस्थित मेलौली नगर विभिन्न दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण, धार्मिक, प्राकृतिक, एउटा आफ्नै किसिमको सांस्कृतिक सम्भावना, त्यहाँभित्रका कृषि लगायतका थुप्रै अवसर र सम्भावनाले भरिपूर्ण नगर क्षेत्र हो। यद्यपि अलिकति विकटता अनि स्रोत साधन र बजेटको अभावका कारण पिछडिएको पनि छ त्यो क्षेत्र चाहिँ, भूगोलको हिसाबले अनि बजेटको हिसाबले पनि। तसर्थ त्यहाँको विकासको गति र तपाईँहरू जनप्रतिनिधि आइसके पश्चात त्यो नगरमा के कस्ता कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ र त्यसको प्रभावकारिता कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। सुरुमा अहिले मेलौली नगरले जुन किसिमको विकासको मुहार फेरेको छ, जुन किसिमको चाहिँ कार्यक्रमहरू बाटोघाटोको निर्माणदेखि लिएर चाहिँ अरू किसिमका विकासका गतिविधिहरू सञ्चालन भएको छ, त्यसमा तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ? पछिल्लो विकास क्रममा चाहिँ तपाईँको धारणा के छ?
खास गरिकन यो सङ्घीय व्यवस्था शासन प्रणाली आइसकेपछि जनताका इच्छा आकाङ्क्षाहरू थुप्रै रहे र त्यस अनुसार हामी निर्वाचनको अभियानमा लाग्दाखेरि हामीले बनाएको जो घोषणापत्र थियो जनतालाई कुन किसिमको सुविधा के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा 9वटै वडाहरूको भिजिट भ्रमण गरेर मैले त्यतिखेर नै त्यो भूगोलको अवस्थामा कुन वडामा कुन ठाउँमा कुन किसिमको विकासको आवश्यकता छ, समस्या जनतालाई के कस्ता छन् त्यो एउटा नोट गर्दै आएको थिएँ र त्यसको आधारमा यो बजेट, पहिलो बजेट आइसकेपछि जनतालाई केन्द्रित गरेर त्यो बजेटको सीमाको परिधिभित्र रहेर योजना छनौट गरेर त्यसलाई सही ढङ्गले अगाडि बढाउनुको लागि हामीले एउटा उपभोक्ता समिति गठन गर्ने, उनीहरूलाई सदुपयोगको लागि एउटा कार्यविधि बनाएर उनीहरूको पनि सहभागिता हुने र ठुला योजनाहरू टेन्डरको मार्फत सम्पन्न गर्ने अनि त्यहाँ अनुगमनको लागि पनि समितिहरू खडा, वडा समिति, त्यसपछि गएर नगर उपप्रमुखको नेतृत्वमा अनुगमन गर्ने अनि प्राविधिकहरू र पारदर्शी ढङ्गले र सही ढङ्गले योजना सञ्चालन हुनु भनेर त्यसरी गऱ्यौँ र जनताकै आवश्यकतालाई परिपूर्ति गर्ने र चाहना र आवश्यकताको आधारमा वडा बस्तीबाट छनौट भएका योजनाहरू त्यसरी ससाना योजनाहरू त्यसरी छनौट भएर बजेट विनियोजन भयो। त्योभन्दा अलि ठुला योजनाहरू नगरका योजनाहरू भए, त्योभन्दा ठुला योजनाहरू गौरवका योजना, त्यसरी हामीले क्राइटेरिया छुट्याएर एउटा 5 वर्षको लक्षित एउटा बजेटको चाहिँ सूची नै तयार गऱ्यौँ र त्यसको आधारले क्रमशः अगाडि बढ्दै जाँदाखेरि 4 वर्षमा हाम्रो मेलौली नगरपालिकामा वडा स्तरका, नगरका र गौरवका योजना गरेर गत वर्षसम्म हामीले 1131 योजना सम्पन्न गरेका थियौँ र अहिले पाँचौँ वर्षमा हाम्रो 289 योजनाहरू छन् वडा स्तरका, नगरका र गौरवका गरेर। त्यो पनि अब अहिले निर्वाचन हुनुभन्दा अगाडि नै सम्पन्न गर्ने उद्देश्यले एउटा कार्य योजना बनाएर, क्यालेन्डर बनाएर हामी त्यसरी अहिले पनि यो वर्षको योजना पनि करिब चाहिँ उपभोक्ता समिति गठन भइसकेर टेन्डरका योजनाहरू टेन्डर भइसकेर त्यो चैतभित्रै सम्पन्न गर्ने किसिमले 5 वर्षमा यी सबै क्राइटेरियाका चाहिँ योजनाहरू 1420 योजनाहरू सम्पन्न गर्ने लक्ष्यमा छौँ। र त्यो परिवर्तनको सन्दर्भमा गर्ने हो भनेपछि राजनीति पनि जुन व्यवस्था फेरिन्छ त्यो परिवर्तनको लागि हो र जनताले पनि परिवर्तन चाहेको छ। र हिजो 60-70 वर्षमा नभएका कुराहरू 5 वर्ष अन्तर्गत मेलौली नगरपालिकामा आमूल परिवर्तन भएको छ। त्यसले गर्दाखेरि मलाई आत्माले कसैले केही भने पनि अहिलेको एउटा दृष्टिकोण के छ भने सही कुरालाई हेर्न नसक्ने, सही कुरालाई अगाडि बढ्न नसक्ने, भन्न नसक्ने परिस्थिति छ। तर त्यो विगतको तुलनामा हामी निर्वाचित हुनुभन्दा अगाडिको मेलौलीको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने हरेक क्षेत्रमा चाहिँ आमूल परिवर्तन भएको र केही न केही उपलब्धि यो सङ्घीयता आइसकेपछि भएको र त्यो जनताले पनि हरेक क्षेत्रमा चाहिँ त्यो विकासबाट लाभान्वित हुने कुरो हरेक क्षेत्रमा छ।
नगर प्रमुखज्यू, अब यहाँले भन्नुभयो होइन, सुरुमा चाहिँ जुन किसिमको घोषणा लिएर, जुन किसिमको चाहिँ नगरवासीहरूमा प्रतिबद्धता लिएर तपाईँ चुनावमा उठ्नुभयो, जनताले साथ पनि दिए, जित्नु पनि भयो र एउटा खाका सहित अगाडि बढ्नुभयो, कार्यक्रमका लिस्टै तयार पार्नु भएको थियो। अलिकति अब वडा स्तरबाटै सुरु गरौँ होइन, 9वटा वडामा भएका उल्लेखनीय कार्यहरू, मुख्य मुख्य कार्यक्रमहरू बताइदिनुहोस् न वडा स्तरका।
नौवटा वडामा एक त 9वटै वडाहरूमा सडक चाहिँ अहिले हरेक वडामा पुग्ने किसिमले, गाडी गुड्ने किसिमले
वडा स्तरीय सडक सञ्जालको विस्तार भयो।
1 number, 2 number, 3 number, 4 number, 5 number, 6, 7, 8, 9 हरेक वडामा चाहिँ त्यो वडा कार्यालयसम्म म आफै अनुगमन गरेर गाडीसम्म पुगेको छु। त्यो चाहिँ सडकको सुविधा यहाँ कि ढडौन र तितापय भन्ने धेरै दुर्गम 14-15 किलोमिटर पर्छ, त्यहाँ समेत सडक पुगिसकेको छ। एउटा त्यो चाहिँ
सडक सञ्जाल विस्तार एउटा मुख्य काम भयो,
विस्तार हो। अब सडक पनि कसरी भयो, हरेक बस्ती र हरेक वडालाई जोड्ने किसिमले, त्यो पनि अन्य पालिकाहरूलाई सँग पनि टच गर्ने किसिमले हाम्रो मेलौली त्यसरी सडक बनाएको छ। इभन यहाँसम्मको कि हाम्रो डडेलधुराको अजय मेरु र त्यो भागेश्वर गाउँपालिकासँग पनि हामी डडेलधुरासँग
अरू पालिकासँग पनि जोड्नलाई सहज हुने
पाटन नगरपालिका, पाटन नगरपालिकासँग, यत्र दशरथ नगरपालिकासँग हैन, आफ्नो 9 वडा अन्तर्गत त छँदैछ। त्यो बाहेक अन्य जिल्लाको चाहिँ मेन ठाउँसम्म भनौँ नि, डडेलधुराको अब त्यो भागेश्वर, यता अजयमेरु पालिकासँग त्यो बिचमा मोटरे त्यो झोलुङ्गे पुल निर्माण भएर स्वर्णयामा पुलैको अवस्था थियो, 9 नम्बर वडामा त्यो पुल बनेको छ हैन। त्यस किसिमले 8 नम्बर वडामा पनि स्वर्णया नदीमा त्यो सडक पुगेर पुल बनिसकेको छ। यसरी एउटा सडकको जो यातायात नै विकासको मूल चाहिँ मेरुदण्ड जो हो, त्यो करिब करिब अहिले 5 वर्षभित्र सबै वडामा पुग्यो छ गाउँ बस्तीमा, त्यो हो। त्यसपछि गएर शिक्षा क्षेत्रमा 45वटा चाहिँ विद्यालयहरू छन्। हरेक विद्यालयमा क्रमिक रूपले सन्तुलित विकास किसिमले हरेक क्रमिक रूपले काहीँ ब्लक निर्माण, काहीँ कक्षा कोठा निर्माणहरू, काहीँ मल्टी स्टोरी भवन निर्माण, काहीँ चाहिँ फर्निचर निर्माण, शौचालय निर्माण, खानेपानी निर्माण, फिल्ड निर्माण, खेलकुद मैदान, यी कुराहरू शिक्षा क्षेत्रमा। र नमुना उच्च मावि मणिलेखमा चाहिँ 5 वर्षको दौरानमा चाहिँ 5 करोड अन्तर्गत बन्ने पूर्वाधारहरू, छात्रावास अनि नगरपालिकाले त्यो प्राविधिक विद्यालयको 4 कक्षा कोठा निर्माण, क्याम्पसको भवन निर्माण, अस्पताल निर्माण, यी कुराहरू यो 5 नम्बर वडामा खलगाड भन्छन् त्यो महारुद्रमा एउटा राम्रो किसिमको अस्पताल बनेको छ स्वास्थ्यतर्फ। त्यसै किसिमले 9 नम्बरमा पनि राम्रो किसिमको अस्पताल निर्माण भएको छ। यता 4 नम्बर वडामा चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य निर्माण हुँदैछ, अनि वडा कार्यालय निर्माण हुँदैछ। त्यसै किसिमले 1 नम्बर वडामा आधारभूत स्वास्थ्य अस्पताल निर्माण हुँदैछ। अब बर्थिङ सेन्टरका कुराहरू स्वास्थ्यतर्फ 9वटै वडामा अहिले डेलिभरी चाहिँ त्यो बर्थिङ सेन्टरमा हुने कर्मचारीको व्यवस्थापन त्यसरी गरिएको छ। शिक्षा क्षेत्रमा गुणस्तरीय प्राविधिक शिक्षा पनि छ, त्यहाँ क्याम्पस पनि छ। क्याम्पसलाई पनि चाहिँ भौतिक निर्माणदेखि लिएर हामीले त्यो शिक्षकहरूको व्यवस्थापनमा पनि केही लगानी गर्ने यी कुराहरू, सिँचाइका कुराहरू हरेक।
भनेपछि वडा स्तरमा मुख्यतया सडकको कुरा रह्यो, शिक्षा, स्वास्थ्य, सिँचाइका कुराहरूले चाहिँ परिवर्तन ल्याएको देखियो। अब मेयर साहब अलिकति नगर स्तरका कुरा गरौँ। नगर स्तरका ठूला कार्यक्रमहरू के के रहे त?
नगर स्तरका ठूला कार्यक्रमहरू एउटा त नगर स्टेडियम छ। नगर स्टेडियम करिब 50 रोपनी जमिनमा त्यहाँ क्रिकेट खेलदेखि लिएर हरेक खेल खेलाउने किसिमको चाहिँ त्यो पूर्वाधार बन्दैछ। त्यसमा नगरपालिकाले पनि आफ्नो लगानी गरेर अहिले यो वर्षको चाहिँ क्रिकेट ओपन जिल्ला स्तरीय क्रिकेट खेलाउने प्रयासमा छौँ हामी र त्योभन्दा माथि अन्य गेमहरू खेलाउने, त्यसको डिपिआर समेत बनिसकेको छ। प्याराफिटदेखि लिएर भोलि दर्शक 2-3 हजार दर्शकै अटाउने किसिमले। अब अहिले त बजेटको अभाव हो, भोलि गएर यो हाम्रो खेलकुद मन्त्रीजीसँग पनि अस्ति भेटेर खेलकुद मन्त्रालयमा पनि त्यसको डिपिआर सहित पेश गरेका छौँ। अब त्यो भयो भने एउटा राम्रो गौरवको योजना पुरा युवाहरूलाई, खेलाडीहरूको लागि हरेक खेल खेलाउन सक्ने किसिमको त्यो भयो नगर स्टेडियम। त्यसपछि गएर अब हाम्रो मेलौली एउटा धार्मिक पर्यटकीय स्थल र त्यसको पर्यटकीय स्थलको चाहिँ पूर्वाधारहरू निर्माण पनि भइरहेका छन्। एउटा 10 कोटी धर्मशाला भवन बनेको छ मेलौली भगवती मन्दिर अन्तर्गत। अब 134 रोपनीमा त्यो पर्यटन पूर्वाधार बनाउनुको लागि पर्यटन मन्त्रालय पनि त्यो स्वीकृत भएर 7 करोडको चाहिँ बजेट, जसमा 7 करोडमध्ये 30% नगरपालिकाको लगानी भएर ती पूर्वाधारहरू डिपिआर अनि त्यसको गुरु योजना बनेर त्यो काम पनि अगाडि बढिरहेको छ, हैन।
अब अलिकति उद्योग कल कारखाना युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने पाटोमा के के भएको छ त?
अब युवाहरूलाई रोजगार दिनुको लागि त्यहाँ एउटा त मेलौली सुती कपडा उद्योग लिमिटेड भन्ने पहिलादेखि महिला र युवाहरूलाई रोजगारी दिने किसिमले चाहिँ स्थापना भएको थियो।
सरकारी नै हो कि निजी क्षेत्रबाट?
लिमिटेड जसो हो पहिला उद्योग मन्त्रालय अन्तर्गत। पहिला चाहिँ त्यसले राम्रो प्रोडक्सन गरेको थियो, बिचमा द्वन्द्वकालमा अस्तव्यस्त भयो। फेरि अहिले त्यसलाई नगरपालिकाले व्यवस्थापन गरेर 2-3 वटा चाहिँ भवनहरूको संरक्षण, एक भवन 4 कोठी नयाँ निर्माण गरेर त्यहाँ तालिमहरू, रोजगारी किसिमका चाहिँ व्यावसायिक तालिमहरू आदि दिलाइरहेछौँ र त्यसबाट उद्योगलाई प्रोत्साहन गर्ने। अब मैले यहाँ आइसकेपछि उद्योग मन्त्रालयमा पनि अस्ति गएँ, त्यो एउटा निवेदनै पेश गरेर उद्योग मन्त्रालयले पनि त्यो घरेलु उद्योगलाई एउटा तालिम केन्द्र र उत्पादन केन्द्रको रूपमा गरेर रोजगारी दिने किसिमको चाहिँ त्यो उद्देश्य भए हुनाले यसतर्फ बजेट विनियोजन पूर्वाधार तयारीतर्फ अगाडि बढिदिनु पर्यो भनेर मन्त्रालयमा पनि त्यो प्रस्तावना पेश गरेका छौँ। अब आशावादी हौँ, उहाँको उद्योग मन्त्रालयको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसको साथसाथै एउटा ग्राम उद्योग मेलौलीमा स्थापना भएको छ र त्यो ग्राम उद्योग पनि देशको पहिला 33 वटा ग्राम उद्योगमध्ये छनौट भएको मेलौलीको ग्राम उद्योग, त्यसमा पनि हरेक किसिमको चाहिने उद्योगहरू स्थापना गरेर विभिन्न किसिमका रोजगारी दिने उद्देश्यले त्यो स्थापना भएको छ र त्यसको डिपिआर बनेर त्यसका पूर्वाधारहरू निर्माण गर्ने क्रममा हामी अगाडि बढिरहेछौँ।
अब अलिकति मेयर साहब विद्युतीकरणको कुरा गरौँ होइन, ग्रामीण परिवेश भएको मेलौली नगर क्षेत्रमा विद्युतीकरणको पहुँचको कुरा कस्तो छ र पहुँच विस्तार गर्ने पाटोमा चाहिँ के के कार्य भएको छ त?
अब सडकपछि विद्युत नै महत्त्वपूर्ण हो, हामीले पनि महसुस गरेको छौँ र नगरपालिका भइसकेपछि एउटा सर्नया जरको चौथो लघु जलविद्युत थियो, त्यो निर्माणाधीन अवस्थामा थियो। त्यो हामी आइसकेपछि 74 सालबाटै त्यसमा लगानी गरेर त्यसलाई चाहिँ सम्पन्न गरेर त्यो विस्तारित गरेर अहिले चाहिँ 700 घरधुरी मेलौली भगवती मन्दिर अनि नगरपालिका क्षेत्र, काँडा बजार र क्याम्पस अस्पतालतर्फ र केही थप गाउँमा समेत त्यो चाहिँ विद्युतीकरण भएको छ, त्यो साना जलविद्युत 51 किलोवाटबाट। र थप चाहिँ 33 केपी प्रसारणको विद्युत मेलौली बिठनेमा चाहिँ त्यो सब स्टेसन बन्दैछ र त्यसको टेन्डर भइसकेको छ, त्यो निर्माणाधीन अवस्थामा छ र त्यसको लागि चैतभित्रै त्यो हिजो पनि मैले ठेकदारसँग कुरा गरेका थिएँ, चैतभित्रै त्यो सब स्टेसन निर्माण भयो भने 33 केपी प्रसारणको विद्युत मेलौलीको 9वटै वडामा हरेक घरमा पुग्न सक्ने र त्यहाँ मात्र होइन, त्यसले पञ्चेश्वर र शिवनाथ गाउँपालिकालाई पनि त्यो परिपूर्ति गर्ने किसिमले विद्युततर्फ हामी त्यो व्यवस्थापन त्यसरी गरिरहेछौँ।
पहुँच बढाउने पाटोमै हुनुहुन्छ।
अस्ति मैले त्यो ऊर्जा मन्त्रीजीसँग पनि ध्यान आकर्षण गराएँ, एउटा ज्ञापन पत्र नै दिएँ। अब उहाँले पनि प्रतिबद्धता जनाउनु हामी,
किनभने अहिले पनि अन्धकारमै बस्नुपर्ने भनेको त एउटा बाध्यता, धेरै अप्ठ्यारो परिस्थिति छ।
त्यही त त्यही त
त्यसलाई चाहिँ सकिन्छ त? अब थोरै समय बाँकी छ पुरा गर्न तपाईँको कार्यकालमा।
मैले आफ्नो करिब करिब चैत्रभित्र सब स्टेसन बन्ने र तार र पोलको व्यवस्थापना अब हाम्रो अधिकार क्षेत्र मात्र नभइकन त्यो समस्या पहिचान र त्यो चाहिँ कुरो ज्ञापन पत्र मन्त्रीज्यूसँग पनि अस्ति ऊर्जा मन्त्रीज्यूसँग राख्दाखेरि पनि उहाँले पनि ठिक छ हामी गर्छौँ भनेर यो क्षेत्रीय विद्युतीकरण हाम्रो चाहिँ अतरियाले त्यो काम गर्छ र त्यो खटन पटनतर्फ लागेका छौँ हामी।
अब भनौँ अलिकति मेलौली नगर क्षेत्र कृषिको सम्भावनाले पनि भरिपूर्ण क्षेत्र हो। त्यहाँ चाहिँ विभिन्न किसिमका फलफुल अथवा चाहिँ अरू किसिमको बाली नालीहरूको पनि सम्भावना छ। तसर्थ कृषि क्षेत्रमा त्यहाँका व्यक्तिहरूको चाहिँ कृषिबाटै, कृषि तथा पशुपन्छी पालनबाटै आर्थिक जीवनयापनमा पनि सहजता ल्याउने अनि चाहिँ रोजगारीको अवसर पनि सृजना गर्ने कुरामा चाहिँ कसरी जोड्नु भएको छ? कृषिको क्षेत्रमा केही नयाँ अथवा चाहिँ नगरवासीहरूलाई सहज हुने खालका अनुदानका अथवा अरू किसिमका कार्यक्रम केही सञ्चालन गर्नुभयो?
कृषि क्षेत्रमा पनि हामीले चाहिँ प्राथमिकता दिएका छौँ र 9वटै वडाहरूमा त्यहाँको भूगोल र माटोले के कहाँ के किसिमको चाहिँ कृषि उत्पादन सुइटेबल छ एउटा परीक्षण गरेर हाम्रो कृषि क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई त्यहाँ खटाएर हरेक वडाको विशेषतालाई हेरेर एक वडामा एक किसिमको पकेट क्षेत्र, काहीँ चाहिँ साग तरकारी, काहीँ ओखर सन्तला खेतीहरू, काहीँ चाहिँ साग, यी विभिन्न किसिमका मौरी पालन हैन, काहीँ मत्स्य पालन, यी कुराहरूलाई प्राथमिकता दिने किसिमले हामीले त्यसरी प्रोत्साहन गरिरहेका छौँ।
हो।
तालिम दिने, प्रशिक्षण गर्ने, केही चाहिँ अनुदान दिने, प्रोत्साहन गर्ने, औषधि उपकरणहरू उपलब्ध गराइदिने, यी कुरा।
निर्वाहमुखी कृषि त गरिआउनु भएको छ होइन? अब चाहिँ व्यक्तिहरूलाई, नगरवासीहरूलाई होइन, व्यावसायिक रूपमै खेतीपाती गरौँ, व्यावसायिक रूपमै पशुपालन गरौँ भन्ने किसिमको चाहिँ त्यो किसिमको सूचना अथवा चाहिँ उनीहरूमा उत्प्रेरणा जगाउने गतिविधिहरू पनि केही भए?
पशुपालनतर्फ पनि हामीले करिब करिब 1-2 वडामा मात्रै यो भैँसी पालनको अवस्था अलिकति प्रोत्साहन गरेर सुत्केरी भैँसी भत्ता समेत हामीले दियौँ। भोलि चाहिँ इन्सपायर भएर त्यो अगाडि बढ्लान् भनेर।
हो।
त्यसरी बाख्रा पालनतर्फ पनि हामीले चाहिँ पकेट क्षेत्र तिनीहरूलाई प्रोत्साहन गरेर केही बजेट दिने, तालिम दिने र केही चाहिँ पूर्वाधारहरू बनाइदिने, बाख्रा पालनतर्फ कृषि, कुखुरा होइन अन्य त्यसरी हामीले प्रयास गरिरहेका छौँ। तर अब नेपालीहरूको आदत के भयो कि कुरा मात्रै गर्ने, काम कम गर्ने के, युवा जगत पनि विदेश पलायन हुने, आफ्नो चाहिँ गाउँठाउँमा काम गरेर उत्पादन गरेर आफू पनि व्यवसाय सिकौँ र आत्मनिर्भर हौँ भन्ने कुरोतर्फ त्यो जनशक्तिमा चाहिँ एउटा नैराश्यता के
हो। त्योभन्दा बरु विदेशै जाउँ भन्ने आकर्षण बढी देखियो।
त्यस्तो देखियो। हामीले त्यसलाई रोक्ने प्रयास गरिरहेछौँ। अब त्यो त कृषि क्षेत्रको चाहिँ श्रम गरेर न अलिकति टाइम लागेर रिजल्ट त आर्जन त केही ढिलो हुन्छ नि त, तत्कालै रिजल्ट तुरन्तै पैसा पाइने तर्फ के हो भन्ने तर्फ त्यो जनशक्ति पनि त्यसरी लागिरहेछ
छिटो प्रतिफल खोज्ने चाहिँ त्यस्तो धारणा देखियो।
गर्ने त्यस त्यस
अनि जस्तो अब पकेट क्षेत्रहरू घोषणा गर्नुभएको छ अथवा चाहिँ छनौट गर्नुभएको छ, अब कृषि मात्र भनेर भएन, सिँचाइ पनि चाहियो। सिँचाइको उपलब्धता र सिँचाइको क्षेत्र विस्तारका कार्यक्रमहरूमा पनि भएका प्रयास बताइदिनुहोस् न।
सिँचाइमा हरेक वडामा जहाँ पानीको व्यवस्था छ सिँचाइको पनि कुलो, पोखरी, नहर निर्माण यी कुराहरू भइरहेछन्। हाम्रो नगरपालिकाको बजेटले पाउने नगरपालिका, त्योभन्दा माथिल्लो अलिकति सिँचाइ आदि छ भने त्यो विशेष र सम्पूरक अनुदानको लागि प्रदेशमा, सङ्घ सरकारमा हरेकमा पहल कदमी गरेर त्यसरी चाहिँ पूर्वाधारहरू बन्दैछ।
खानेपानीको पहुँचको कुरा कस्तो छ? खानेपानीको पहुँच विस्तारको पाटोमा यहाँ आए पश्चात भएका कामहरू पनि बताइदिनुहोस् न।
अब खानेपानीको सन्दर्भमा विशेष गरिकन जहाँ मुहान छ त्यहाँ खानेपानीको व्यवस्थापन भइराखेको छ। मुहानै नभएका ठाउँमा एउटा हाम्रो मेलौली नगरपालिका पानीको बडो अप्ठ्यारो समस्या, पुरानो योजना थियो ग्वाइलेक मणेलेक मेलौली खानेपानी योजना, त्यसलाई निरन्तर चाहिँ नगरपालिकाले पनि 10-15 लाख 5-10 लाख प्रत्येक वर्ष छुट्याएर मेन्टेनेन्स गरेर 14-15 किलोमिटर दूरी मुहान भएको त्यसलाई चाहिँ सुचारू गरेर जति खपत हुनसक्छ अलि व्यवस्थित त्यसरी गरेका छौँ। अहिले थप चाहिँ विकल्पको रूपमा स्वर्णयाबाट जर्कु स्वर्णया टिक भन्ने ठाउँ छ, हाइट लिफ्टिङ पानीको चाहिँ व्यवस्थापन त्यसरी त्यसमा सँग के प्रदेश सरकारले पनि पहल कदमी गरेको छ, लगानी गरेको छ। त्यो लिफ्टिङ खानेपानीबाट फेरि बाँकी समस्या मुहान नभएको ठाउँमा नगरपालिका क्षेत्र, बजार एरिया र नजिकको बस्तीहरूलाई जहाँ अप्ठ्यारो छ त्यसरी सप्लाई गर्ने किसिमले त्यो पनि अन्तिम चरणमा त्यसरी पुगिरहेछ।
जस्तो अब थुप्रै कामहरू यहाँको कार्यकालमा भइरहेको छ होइन, अझै काम गरिरहनु भएको छ। अब अलिकति सङ्घ र प्रदेशसँगको पहल कदमी अथवा भनौँ न बजेट ल्याउने कुरा अथवा अरू किसिमका सहकार्यको कुराहरूमा सङ्घ र प्रदेशसँगको मेलौली नगरपालिकाको भूमिका अथवा चाहिँ एक आपसमा समझदारी कस्तो छ?
एकदमै राम्रो। अब अहिलेको चाहिँ यो सङ्घीयतालाई सफल पार्नको लागि तीन किसिमका सरकार छन्, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तिनै सरकारले समन्वयात्मक तरिकाले अगाडि बढेर एकअर्कालाई मद्दत गर्यो भने पछि मात्रै यो सङ्घीयता सफल हुन सक्छ र जनताका इच्छा आकाङ्क्षा पुरा हुन सक्छन्। त्यसै सन्दर्भमा हामीले नगरपालिकाले उपलब्ध भएको बजेटको सदुपयोग गर्दै थप जनताका चाहना आवश्यकता अनुसार हरेक निकायमा प्रदेश र सङ्घमा समन्वय गर्दै, पत्राचार गर्दै, निर्णय पारित गर्दै पेश गर्दै गयौँ र त्यो गर्दा गर्दै पनि 2-4 वर्ष अलमलमा पर्यो। अब यसै वर्ष पनि अब यो मेलौलीमा एउटा इलाका प्रहरी कार्यालयको स्तरोन्नतिको नितान्त आवश्यकता छ। भनेको 70,000 जनसङ्ख्या छ, 3वटा पालिका छन्। त्यहाँ 2016 सालमा चाहिँ स्थापना भएको थाना यथावत रूपमा छ। अहिले सुरक्षाको दृष्टिकोणले पनि मेलौली नगरपालिकामा जहाँ 9 नम्बर वडा आसुर भन्छन् त्यहाँ चाहिँ 22-23वटा मान्छे खाएको होइन बाघले, त्यो कुरो चाहिँ राष्ट्रव्यापी रूपमा थाहा छ। त्यो सुरक्षा र व्यवस्थापन गर्नुको लागि पनि सुरक्षाको नितान्त आवश्यकता, जनशक्तिको आवश्यकता र 3 पालिकाहरूमा यो फौजदारी मुद्दा भयो भने त्यो दर्ता गर्नै पनि पाटन र यो सदरमुकाम जानुपर्ने। यस कारणले यसलाई व्यवस्थित गर्नुको लागि क श्रेणीको इलाका प्रहरी कार्यालय मेलौली तसुदेहीलाई स्तरोन्नति गरिदिनुको लागि हामी माग गर्दै आएका छौँ 4 वर्ष। अहिले पनि हामीले अस्ति मैले गृह मन्त्रीज्यूलाई भेटेर त्यसको निर्णयसहित नगरपालिका को कार्यपालिका सभाबाट पास भएको कुरा र जिल्लाको सुरक्षा समितिले समेत पास गरिसकेको यसलाई कार्यान्वयन गरिदिनु पर्यो भनेर गृहमन्त्रीज्यू, हिजो गृह सचिवज्यू, प्रधानमन्त्रीजी कहाँ पनि गएर त्यो इलाका प्रहरी कार्यालय तिनै पालिकाको चाहिँ आवश्यकता भए हुनाले त्यसरी पहल कदमी गऱ्यौँ र उहाँहरूको ध्यान आकर्षण पनि म गराउन चाहन्छु। अब छिट्टै उहाँहरूले त्यो इलाका प्रहरी कार्यालय मेलौलीको चाहिँ स्तरोन्नति गरिदिनु हुनेछ भन्ने उहाँ सम्बन्धित निकायलाई त्यहाँ पेश गरिसकेपछि त्यो सम्पन्न गर्नुहुनेछ, म विश्वस्त छु, ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै किसिमले अर्को कुरो इलाका प्रशासन कार्यालयको पनि आवश्यकता हो मेलौलीमा। बैतडी जिल्लाकै मुख्य केन्द्रबिन्दुको रूपमा रहेको र 3 पालिकाको मुख्य केन्द्र मेलौलीमा भएको हुनाले अहिलेको यो नागरिकतादेखि लिएर जो प्रशासनिक सुविधाहरू छ सङ्घीयता आइसकेपछि स्थानीय तहमा त्यो सुविधा दिनुपर्ने नितान्त आवश्यकता र जनताको पनि माग र नभए त्यसको लागि सदरमुकाम धाउनुपर्ने अप्ठ्यारो। यस कारणले त्यो सुविधा दिनुको लागि संविधानमा पनि प्रदत्त भएको कुरो, व्यवस्था भएको कुरो मेलौलीमा चाहिँ इलाका प्रशासन कार्यालय पनि स्थापना गरिदिनु पर्यो। त्यो प्रधानमन्त्रीजीदेखि लिएर गृह मन्त्रालय सचिवज्यूसँग पनि त्यो माग प्रस्तुत गऱ्यौँ। हामीले 3-4 वर्षदेखि गर्दै आएको कुरो हो र अब आशा छ त्यो ध्यान आकर्षण गरेर उहाँहरूले त्यो आवश्यकता परिपूर्ति गरिदिनुहुनेछ। अब त्यसै किसिमले ती करिब 3 पालिकाको मेलौली, शिवनाथ र पञ्चेश्वरको आवश्यकता हो। त्यो इलाका प्रहरी कार्यालयको स्तरोन्नति र इलाका प्रशासन कार्यालय, दुई कुरा, त्यो गृह मन्त्रालय र अर्थ मन्त्रालयको त्यतातिर ध्यान जाओस् र त्यसो समन्वय नगरपालिकाले मेलौलीले गरिराखेको छ। अनि पछि नगर स्टेडियम, दोस्रो नगर स्टेडियम ठुलो छ, जसको कि डिपिआर 30 करोडको छ। त्यो नगरपालिकाले मात्र गर्न सक्दैन। त्यसको लागि चाहिँ प्रदेश सरकारसँग पनि आग्रह गऱ्यौँ हामीले। यहाँ खेलकुद मन्त्रालयसँग पनि 4 वर्षदेखि त्यो मापदण्ड पुरा गर्दै चाहिँ माग गर्दै आयौँ र अहिलेसम्म हुन सकेका छैन। अस्तिलाई मैले त्यो खेलकुद मन्त्रीजीलाई भेटेर, सचिवजीलाई भेटेर त्यसको डिपिआर सहित पेस गरेर अब चाहिँ सङ्घ सरकार खेलकुद मन्त्रालयबाट त्यो मेलौली बिठिनेको चाहिँ नगर स्टेडियम बन्नमा आवश्यक पहलकदमी चाल्नुहुनेछ। त्यो म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र विश्वस्त पनि छु, उहाँले छिटै के कति गर्न सकिन्छ गर्छौँ भन्ने छ। अर्को कुरा उग्रतारा मेलौली सडक, जो कि चाहिँ पञ्चेश्वर परियोजनाको वैकल्पिक पहुँच मार्गको रूपमा रहिआएको छ धार्मिक दृष्टिकोणले। उग्रतारा मेलौली पर्यटकीय सडक, धार्मिक पर्यटकीय स्थल, त्यसमा पनि बजेटको अभाव छ। त्यसको बजेट चाहिँ को थप बजेटको माग गरेका छौँ र हाम्रो प्रधानमन्त्रीज्यूले पनि त्यसमा ध्यान दिने नै छन् र अर्थ मन्त्रालय र यातायात मन्त्रालयमा पनि त्यो कुरा पुगेको छ, पुगाएका छौँ। उहाँहरूले त्यसको स्तरोन्नतिको लागि स्वर्णयमा झोलङ्गे त्यो मोटरेबल पुलदेखि लिएर त्यो सडक स्तरोन्नतिको लागि चाहिँ नि बजेट विनियोजनको माग भएको छ। सम्बन्धित मन्त्रालयले त्यसलाई अगाडि बढाउनुहुनेछ। त्यसै किसिमले अर्को एउटा पाटन पञ्चेश्वर सडक छ। पाटन पञ्चेश्वर सडक पनि जुन गतिले अगाडि बढ्नुपर्ने हो, त्यो पहिला चाहिँ डिभिजन सडक अन्तर्गत सङ्घ सरकारमा थियो, त्यो अगाडि बढिरहेको थियो। त्यो अहिले चाहिँ कच्ची सडक त पञ्चेश्वरसम्म पुग्यो, त्यसको स्तरोन्नतिको लागि बजेट चाहिँ थप गर्नुपर्ने आवश्यकता छ। त्यसमा अर्थ मन्त्रालय र यातायात मन्त्रालयले, हाम्रो सङ्घ सरकारले विशेष ध्यान दिनेछ र हाम्रो प्रदेश सरकारले पनि त्यो उग्रतारा मेलौली र पाटन पञ्चेश्वर सडकको द्रुत विकासमा चाहिँ ध्यान दियोस् भन्ने छ। अर्को एउटा समस्या के परेको छ भने पाटन पञ्चेश्वर सडकमा त्यो पहिला चाहिँ सङ्घ सरकार अन्तर्गत हुँदाखेरि त्यहाँ लेन्थ वर्कर राखेका थिए पाटनबाट मेलौलीसम्मका 12 जना। अब अहिले चाहिँ प्रदेशमा गइसकेपछि उनीहरूको त्यो सेवा चाहिँ अस्तव्यस्त भइराखेको छ। पारिश्रमिक पनि पाएको छैन उनीहरूले, सेवामा पनि ग्यारेन्टी छैन। यस कारणले उनीहरू बार बार त्यहाँ आन्दोलन गर्दै आएका छन्। हामीले चाहिँ नि ध्यानाकर्षण मन्त्रालयको त्यस्ता समस्या समाधान गरिदिनु पर्यो।
भनेपछि त्यस्ता समस्याहरूलाई पनि समाधान गर्नेतर्फ लागिरहनु भएको छ। मेयर साहब, अरू थुप्रै विषयवस्तुमा कुराकानी गर्ने मन थियो तर कार्यक्रमको समय सकिसकेको छ र अन्य विषयवस्तु चाहिँ आगामी कार्यक्रममा हामी समेट्ने नै छौँ र आजको लागि यहाँ कार्यक्रमको लागि स्टुडियोसम्म उपस्थित भइदिनु भएकोमा यहाँको महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त, ल। धन्यवाद यहाँलाई पनि, टिभी टुडेको परिवार यहाँहरू सबैमा म नगरपालिकाको तर्फबाट स्वागत र धन्यवाद गर्न चाहन्छु, किनभने यो भइगरेका सही सत्य तथ्य कुराहरू जनसमक्ष पुगाइदिनु भएकोमा यसरी समय समयमा चाहिँ मेलौलीको अवस्थाको बारेमा प्रश्न पारिदिनु हुनेछ, यही आग्रह गर्दै थप आगामी दिनहरूमा पनि मेलौलीमा भएका विकास निर्माणका कामहरू र थप चुनौती र अप्ठ्याराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यतातर्फ यहाँको सञ्चारबाट ठुलो सहयोग पाउने अपेक्षा गर्दै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा अवस्थित मेलौली नगरपालिका को विकास निर्माणको विषयवस्तुमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले यसै मेलौली नगरपालिकाका नगर प्रमुख कृष्ण सिंह नायकज्यूसँग विशेष संवाद गर्यौं। उहाँसँग गरिएको यो संवादसँगै आजको कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
Exclusively marketed by Media Mantra, communication with strategy.